आज हो रोज डे हो नि, आज रोज डे। ओइ, आज रोज डे हो। तर यो त रोज डे होइन। तिमीलाई सोधेँ, तिमीलाई रोज डे हो भने नि, साँच्चीकै हो र भने नि। मलाई अहिलेसम्म कसैले दिएको छैन। लभ पर्दा नि दिएन मलाई रोज कसैले नि। फेरि बल्ल शीतल भयो। अघि त यस्तो गर्मी घामले पोलेर अझै कालो देख्दो रहेछ, तर म रियलमा गोरी छु। ओ छिटो आउन। के हो बुढाको मेसेज हेरेर मक्ख परेको के हो?
मैले आउनुपर्छ त्यहाँ।
हँ?
ल त मैले चाहिँ आउने।
तिमी बुढाको मेसेज हेरेर मक्ख परे हो?
हाँसेको के हाँसो लागेको। मैले ननिकालेर यस्तो।
तिमीहरू अहिले पिआरमा होइन? अनि पिआरको लागि के गरे?
बोलेको आउँछ नि त्यहाँ। स्टार्ट गरेको छैन।
गरे त्यही को को तिमीलाई कोही चिनेको कस्तो राम्रो यो गाडी जस्तै लागिरह्यो मलाई। बोन्ड हार्बर बिच रे, हार्बर। पानी आउला आउला जस्तो भएछ। अघि चाहिँ कस्तो गर्मी थियो। कस्तो राम्रो हेर्नु। जुम गरेर देखाइदिन्छु म त।
यता नजाऊ, यता नजाऊ कि अलि यता आऊ। डर लाग्छ मलाई।
डर लाग्छ? छिटो आऊ, भरे गएर बोल के अब। मान्छे भएर यदि साथी हो भने तिमी साथीसँग हिँड्दाखेरि अथवा जोसुकै होस् न होइन, तिमी उसको उनीहरू तिमी दुईजना भएर अथवा ग्रुप जोसँगै आयो नि होइन, अब उसलाई दिने हो नि त टाइम। ए ल साथीसँग घुम्न जाने भन्यो, अनि जतिखेर घरि बुढासँग बोले, घरि मम्मीसँग बोले, घरि आफ्नो आफन्तसँग बोले, अनि छैन जो उसँग को आइरह भने त मतलबै छैन होइन। अनि त्यस्तो इन्जोय नै गर्न सक्दैन भने त अनि ए घुम्न जाने, यस्तो जाने, साथी यो मेरो यो त्यो भनेर त के हिँड्नु हो? जतिखेर मोबाइल हजुर ए मेरो बुढा भने, मेरो आमा भने, मेरो दिदीबहिनी भने, मेरो दाजुभाइ भने, उनीहरूसँग बोलिरहेको हुन्छ, उनीहरूसँग बिजी हुन्छ। अनि एक्लै टुवा परेर अनि कोसँग भन्दा साथीसँग अनि भन्ने त भनेर के भन्नु, अब के गर्नु होइन। सबैजनाको सोच, सबैजनाको ऊ त एउटै हुँदैन नि त। मलाई चाहिँ अब यदि म जसको लागि आएको हो, जोसँग आएको हो नि, अनि मलाई चाहिँ जति टाइम अब जे भए पनि टाइम उसँग, आज उसँग हो भनेपछि मलाई उनीहरूसँग नै उयो रमाउनु मन लाग्छ कि। अब त्यस्तो त्यो साइडमा चाहिँ साथी भनेर ल्या, अनि आफू चाहिँ अरू अरू उता उता बिजी हुने, त्यो त मतलबै भएन नि। साथीसँग घुम्न आएको, साथीसँग यो त्यो भन्दै आएको, मलाई त मनै पर्दैन त्यस्तो त। पर्दैन होइन, पर्दैन, पर्दैन होइन, पर्दैन। साथीहरू कति राम्रो छ हेर्नु न। त्यो के हो फेरि मान्छेहरू विकेन्ड मनाउन यस्तो भिडभाड छ आज। जाऊँ न प्लिज। के तिमी त एउटै कुरामा अल्झेर बसिरहँदो रहेछ।
सकाइहाल्यो।
हार्बर ब्रिज सबजना के साह्रो रमाइलो हो कि मैले त्यस्तो देख्या हो? कस्तो राम्रो लाग्यो।
बाई the way, मलाई यो फुल कसैले दिएको होइन, मैले आफै आफ्नो लागि लिएको हो। आज रोज डे हो रे नि त, त्यही भएर। मलाई नि अहिलेसम्म कसैले नि बुके यस्तो दिएको छैन कि। अनि मैले अरूहरूको यस्तो देख्छु नि, उनीहरूले कस्तो बुकेहरू लिएको। जाऊँ, यो बाटो त कोही हिँडेन, हामी मात्रै। उता छ कि, आऊ न यार, तिमीलाई लैजान्छु भनिरह त। लाज लाग्यो भने चाहिँ साथीहरू भ्लग बनाउँदा भुइँ खिच्ने हो कि भुइँ। अनि जब लाज लाग्दैन अनि क्यामेरा यस्तो गर्ने होइन। मान्छेले तपाईँहरू एउटा कुरा, तपाईँ आफू केटी हो नि त, अनि तपाईँहरू चाहिँ केटी भएर कसलाई बढी हेर्छ? केटालाई बढी हेर्छ कि केटीलाई बढी हेर्छ? मलाई त केटीहरूले कस्तो ड्रेस लगाहा, के लगाहा, कसरी हिँडिरह तिनीहरूले, अनि तिनीहरूको हेयर स्टाइल, कस्तो धेरै आँखा जान्छ। अनि सबलाई हेर्न मन लाग्छ होइन। कोहीलाई त म यस्तो हेरिरहेको हुँदो रहेछ क्या, अनि उनीहरूले पनि देख्यो भने ला यसले त कति धेरै हेरेको भन्ने लाग्छ होला हौ। कस्तो रमाइलो छ हौ यहाँ। तर मलाई यस्तो भिडभाडहरू खासै मन पर्दैन। त्यो एउटा केटीको त यार, मलाई पनि पप्पी कस्तो मनपर्छ। अनि हाम्रो घरमा नि छ। म फेरि किन्नेवाला छु भोलि पर्सि।
यहाँ हो अस्ति आएको।
हो। अस्ट्रेलिया नि यस्तो नि हुन्छ मान्छेहरू। जेब्रा झुला पहिला पहिला हामी यस्ता त साथी छ। अनि नेपालमा हुँदा चाहिँ मेरो स्कुलमा नि साथी भयो, तर त्यस्तो मिल्ने भनेर अनि खासै भएन होइन। अब लाइक हुन्छ नि, एउटै सुरुदेखि लास्टसम्म भएन कि, मेरो हरेक क्लासमा गएर चेन्ज हुने कि। कोही साथी खोइ के हो कुनै त, अब पहिला पहिला सबैजना लभ पर्ने सानै सानैमा, अनि पहिला गइहाल्ने कि। अनि ल आज छ क्लासमा एउटा साथी छ भने त्यो साथमा हुँदा त त्यो पहिला जाने हो कि पढाइ छोड्ने हो कि त्यसले फेल हुने हो कि होइन, त्यस्तो हुने कि। अनि जहिले म त हरेक क्लासमा एक्लै हुन्थेँ कि। अनि त्यसपछि म पछि गएर अनि म कलेजमा चाहिँ, अनि मैले कलेजमा चाहिँ यस्तो राम्रो साथी भेटेँ होइन। साथीहरू मेरो ग्रुपमा चार पाँचजना थियो, पाँच छजना भनौँ न। अनि हुन त आफू नै मिल्ने हुनुपर्छ होइन। अनि उनीहरूसँग मैले यस्तो राम्रो टाइम स्पेन्ड गरेँ कि होइन, त्यो प्लस टूदेखि ब्याचलरसम्म। अनि मलाई त्यतिखेरको लाइफ चाहिँ कति राम्रो लाग्थ्यो कि। अनि म साथीहरू, अनि फेरि मैले त्यो टाइममा अब काम नै गरेँ नि त। अनि आफूले चाहेको ठाउँमा घुम्न, चाहेको ठाउँमा खान, मन परेको चिजहरू लाउन कस्तो इजी भन्नाले पाउँथ्यो होइन। कसैलाई मलाई यस्तो मन पर्यो, यस्तो खान मन लाग्यो, यस्तो ठाउँमा जान पर्यो, पैसा भन्नु पर्थेन नि त। अनि त्यही माथि साथीहरू नि मेरो त्यस्तै थियो कि होइन। अनि मलाई यस्तो, म यस्तो राम्रो लाग्थ्यो कि मलाई त्यतिखेरको लाइफ। अनि अहिले नि नराम्रो त होइन। अनि जब म अस्ट्रेलिया आएँ नि, झन् यति धेरै एक्लो भएँ कि एक्लो।
टाढाबाट जब मैले चाहिँ यस्तोमा
फाम फाम। सबैजनालाई।
यस्तोमा नि ब्याक पोज हिँडेर जो लङ गाउनहरू लागेको त्यस्तो।
मेरो भिडियो गरिदेऊ न, तिम्रोबाट राम्रो आउँछ होला है।
ल त्यो म चाहिँ राम्रो आउँछ।
मैले के कुर्ता ला जस्तो ला भएर नेपाली होला सोचेको त के पो भाषा बोलिरहेको। मलाई खालि यस्तो लुगा लगायो भने चाहिँ नेपाली इन्डियन यस्तो होला फिल हुन्थ्यो नि त, तर नरहेछ।
पानी आउला जस्तो वेदर। कहाँ खिच्ने? यहाँ खिच्ने, यता खिच्ने। अब मेरो सुज एन्ड
लास्टमा घुमेर फुल देखाउनु।
आँखाको रमिता पेटको विपत्ता भने यो हो। घुम्न चाहिँ घुम्यो होइन, भोक लागेर चाहिँ कस्तो।
सेल्फी लिऊ एउटा। पछि मैले राख्दाखेरि इन्स्टामा एउटा राख्नु सेल्फी ल्याउनु, एउटा सेल्फी त ल्याऊ अब जानुभन्दा।
साथीहरू, मैले फुल पाएको होइन, मलाई कस्तो राम्रो लागिरह अनि खुसी नि लागिरह अनि रमाइलो नि भइरह। अनि यो फुल नि म जस्तै राम्रो छ नि त, अनि झन् बेसी राम्रो लागिरह क्या मलाई। यो नि पिङ्क पिङ्क छ अनि म नि पिङ्क पिङ्कै छु। अब चाहिँ हामी फर्किँदैछौँ घर। सो साथीलाई चाहिँ लास्टै भोक लाग्यो अरे, अब मलाई नै लाखा लाग्न त I don't know के खाने हो। तिमीलाई टोरी। ट्रेन आयो। मलाई यो ट्रेन चढ्दा मात्रै कस्तो आनन्द आउँछ भन्नाले टाउको दुख्दैन, भोमिटिङ हुँदैन। नत्र बाफ्रे बस चढ्यो भने त झन् मरि नै जान्छु। अनि ट्रेन यस्तो छिटो सुई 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 जान्छ झन् मलाई त्यो हेर्नै सक्दिनँ होइन। यो त झनै राम्रो छ। Wow, that's good. फेरि आइपुग्यो हामी यहीँ। अस्ति नै मैले यहाँ फोटो खिचेको थिएँ, कस्तो राम्रो आएको थियो। मै राम्रो हो कि ठाउँ किन लास्टै भोक लागेको थियो। अनि दिनभरि घुम्दा घुम्दा भोक लागेर नि हामी चाहिँ आउँदैछु नेपाली रेस्टुरेन्ट फाल्चा। अनि तपाईँहरूले चाहिँ यो सिडनीमा चाहिँ कति धेरै नेपाली भएर होला कि होइन, हरेक ठाउँमा नेपालीहरूले खान मिल्ने नेपाली रेस्टुरेन्टहरू टन्नै छ। हेरौँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो, म यहाँ आएपछि कहिले पनि यस्तो नेपाली उयोमा आएको थिएन। आज चाहिँ हामी खानेवाला छौँ फाल्चाको। लाइनमा छ जस्तो ह।
तिम्रो प्याक गर्न पनि त बाँकी छ।
सक्यो कि फोटो देखाएर दिए होइन। गुरुङ र तामाङ मिसिएको गीत होला यो।